नमस्कार, म नरेश कुमार मेहता, श्री पञ्चकन्या माध्यमिक विद्यालय पौवादुम्मा 3 च्याङ्रेको गणित शिक्षक। आज म तपाईहरूको माझ उपस्थित भएको छु यो हाम्रो पञ्चकन्या माध्यमिकको गणित फन पार्क, म्याथ्स फन पार्कमा तपाईहरूलाई चाहिँ आज म स्वागत गर्न चाहन्छु। र यहाँको हाम्रो सानो कक्षाका नानी बाबुहरूको लागि मैले यो म्याथ फन पार्क एउटा परिकल्पना गरेको छु र त्यो परिकल्पना अनुसार हाम्रो यहाँ पार्कभित्र प्रवेश गर्ने यो पाले दाईको घर, अनि पाले दाईको यो घर हुँदै हामी यो पार्कमा प्रवेश गर्छौँ र यो पार्कमा विभिन्न खालका ज्यामितीय, दुई आयामिक र तीन आयामिक वस्तुहरू तपाईहरू यहाँ देख्न। कक्षाको बच्चाहरूलाई मूर्त रूपमा दुई आयामिक टु डाइमेन्सनल अब्जेक्टहरू हामी मूर्त रूपमा देखाउन सक्यौँ भने उनीहरूको धारणा क्लियर हुन्छ र गणितप्रतिको आधारभूत कन्सेप्ट अवधारणा क्लियर भएर जान्छ र फलस्वरूप पछि गएर माथिल्लो कक्षाहरूमा तीन आयामिक वस्तुहरू पनि सजिलै पहिचान गर्न सक्ने, त्यसका सतहहरू पहिचान गर्न सक्ने भएको हुनाले हामी यहाँ तपाईहरूलाई सानो हाम्रो यो फन पार्कमा स्वागत गर्न चाहेँ। र यो फन पार्कमा तपाईहरू हेर्न सक्नुहुन्छ यो फ्यालिएको वस्तुहरू, बट्टा, कलरका बट्टाहरूलाई यो कागज पेपरले ऱ्याप गरेर फोल्ड गरेर हामी यसलाई चाहिँ अलिकति तपाईहरूलाई चाहिँ यो कलरफुल बगैँचाको रूपमा यसो प्रस्तुत गर्न खोज्या हो। अब जस्तै यो यसलाई हामी बेलना माथि यसरी यो सोली बनाएर राखेका छौँ। यो सोली अथवा कोण, यसलाई अङ्ग्रेजीमा कोण भनिन्छ। बच्चाहरूलाई यो कोण हो भनेर देखाउन सकिन्छ, जसको आधार वृत्ताकार हुन्छ भने यो माथि यसको एउटा भर्टेक्स हुँदो रहेछ। आधारबाट यो भर्टेक्समा वक्र सतहहरू चाहिँ मिलेर यो कोण बनेको हुन्छ र यो कोणलाई यसरी बेलनामाथि, यो बेलनाकार वस्तुमाथि राख्यौँ भने यो एउटा आकर्षक घर जस्तो देखिएको हो। अनि यस्ता यो घरको कन्सेप्टबाट बच्चाहरूलाई यो बेलना हो, यो कोण हो भनेर चाहिँ सिकाउन सकिन्छ। र झ्याल आयतकार लम्बाइ र चौडाइ भएको यो आयतकार झ्यालहरू पनि बच्चाहरूलाई यसो कन्सेप्ट दिन सकिन्छ भन्ने अवधारणाका साथ यो बनाइएको छ। भने त्यसै गरी यतापट्टि दुईवटा बट्टाहरूलाई पेपर ऱ्याप गरेर षड्मुखा बनाइएको छ।
षड्मुखा
यो दुई तल्ले घर देख्दै हुनुहुन्छ तपाईहरू। यो झ्याल, आयतकार झ्याल र षड्मुखाका छवटा सतहहरू देखाउन सकिन्छ भने त्यसै गरी यसको छानो मैले रेक्टेङ्गुलर आयतकार छानो बनाएको छु। यसरी बच्चाहरूलाई चाहिँ दुई आयामिक र तीन आयामिक वस्तुको सँगै चाहिँ उदाहरण दिन सकिन्छ। यो माथिबाट उडिरहेको रकेट जहाज बच्चाहरूलाई मनपर्छ, त्यही भएर यहाँ मैले यसो सानो नमुना बनाएर राखिदिएको छु। अनि यतातिर ट्रायङ्गुलर प्रिज्म, षड्मुखामाथि यो प्रिज्म हेर्न सक्छौँ हामी। यो घरको स्वरूप दिएको छ र यो घरको स्वरूपबाट यो हामी प्रिज्मको अवधारणा दिन सक्छौँ मनपर्ने डल, यो सेप डल हो है।
साना भने
सेप डल एकदम मनपर्छ बाबु नानीहरूलाई। अनि यसो यो सेप डल हेराउँदै हेर त बाबु नानीहरू, अगाडिको यो अनुहार कस्तो देखिएको छ त, गोलो सर्कल, यही वृत्ताकार अनुहार छ भनेर भन्न सक्छौँ। र यो वृत्ताकार अनुहारमा यो के अरे आँखा पनि कस्तो वृत्ताकार नै, नाक कस्तो त्रिभुजकार। अनि त्यसै गरी यता तल तल हेरौँ त यहाँनिर के अरे समानान्तर चतुर्भुज, त्यसै गरी हेक्सागन भनेको छवटा भुजाले बनेको बन्द आकृति, त्यसै गरी यता स्क्वायर बराबर चारवटा भुजाले बनेको बन्द आकृति, दुई आयामिक वस्तुहरू यसरी हुँदै हुँदै हामी पेन्टागन सम्म यसरी यो चित्रात्मक दुई आयामिक के अरे प्रस्तुत के अरे वस्तुहरू बच्चाहरूलाई चिनाउन सक्छौँ आकर्षक र प्रभावकारी तरिकाले। त्यसै गरी बाबु नानीहरू हौ, यो हात कस्ता छन् त, बेलनाकार छन्। अघि यहाँनिर हामीले बेलना चिनाएको थियौँ, यो हात पनि बेलनाकार छ, यो बाहुला र बाहुला। त्यसै गरी यहाँनिरको यसो हेर्नु त यो वर्गाकार, यसरी हामी हातलाई यसरी गरेर बच्चाहरूलाई देखाउँदा यो वर्गाकार सेप बन्दो रहेछ भनेर। त्यही भएर हात चाहिँ कस्तो त वर्गाकार यो हात देखाइएको छ।
यसलाई चाहिँ हामी
भने यहाँ अगाडि यो पृथ्वीको आकृति राखेका छ। यो पृथ्वी भनेको गणितमा गोला स्वरूप स्फेरिकल हुँदो रहेछ, यो गोला हो भनेर पनि हामी चिनाउन सक्छौँ। र त्यसै गरी यो आकर्षक पनि छ, यसरी यसलाई बच्चाहरूले चलाएर इन्जोय पनि गर्न सक्छन् यो फन पार्कमा। र त्यसै गरी र यो सेप सँगसँगै आकृति सँगसँगै बच्चाहरूलाई चाहिँ हामी यो यसरी के अरे एउटा नमुना बनाएको छौँ वृत्तको, यो पनि वृत्ताकार सेप हो भन्ने कुरा पहिलो कन्सेप्ट। त्यसपछि यो वृत्ताकार सेपमा वृत्तको परिधिलाई चाहिँ यहाँनिर कालो धर्कोले परिधिलाई चाहिँ हामी देखाछौँ भने परिधिलाई छोएर जाने यो रेखा जुन तीर जस्तो हामी देख्दैछौँ यो टेन्जेन्ट हो। र त्यसै गरी स्पर्श रेखा भन्छ यसलाई, परिधिलाई छोएर गएको रेखा। र यो केन्द्रबिन्दुबाट गएको यो हरियो रेखा चाहिँ अर्ध के अरे व्यास हो भने यो निलो रेखा चाहिँ केन्द्रबिन्दुबाट परिधिसम्मको दूरी अर्धव्यास हो। अनि यो दुईटा अर्धव्यासले सेपरेट गरेको ठाउँ सेक्टर हो। त्यसै गरी यो जीवाले चाहिँ सेपरेट गरेको ठाउँ सिगमेन्ट हो भनेर चाहिँ हामी यसरी बच्चाहरूलाई यहाँबाट पनि वृत्तका विभिन्न भागहरूको चाहिँ कन्सेप्ट दिन सक्छौँ भने त्यसै गरी अर्को हामीसँग यहाँ ग्राफ चार्ट छ। ग्राफ चार्टमा एक्स अक्ष, वाइ अक्ष पनि यहाँबाट देखाउन सकिन्छ, बिन्दुहरू र त्यसै गरी दुईटा बिन्दु जोड्दा लाइन रेखा कसरी बन्दो रहेछ भन्ने कुरा एक्स अक्ष वाइ अक्षमा यो चारवटा के अरे क्वाड्रेन्ट हैन, साइनहरू हरेक कुराहरू यहाँ ग्राफसँग सम्बन्धित देखाउन सकिन्छ भने त्यसै गरी हामी अर्को हाम्रै जीवनसँग सम्बन्धित खेलकुदका सामग्री यो कक, हामी ऱ्याकेट खेल्दा राख्ने यो कक चाहिँ यसको चाहिँ भित्र पनि ककभित्र पनि हेरौँ त यो बेलनाकार भाँडोभित्र ककहरू छन् र बेलनाकार भाँडोभित्र यो ककहरूलाई चाहिँ यो वृत्ताकार सेपलाई चाहिँ यसरी हामी ओपन गरेर यहाँभित्रको ककहरू निकालेर बच्चाहरूलाई सोध्न सक्छौँ यो के हो। हाम्रो दैनिक जीवनसँग खेलकै सामग्री भएको हुनाले यो कक हेराउँदै यो कुन आकारको छ त भनेर यहाँ हामी यो फन पार्ककै के अरे घर, त्यहाँ सोलीकारको घरहरू देखाउँदै चाहिँ सोध्न सक्छौँ। यो कक पनि सोली आकारको छ बच्चाहरू भन्न सक्नु भनेको दैनिक जीवनका सामग्रीहरू सजिलै चिन्न सक्नु हो। र त्यसै गरी यो सोली र के अरे यो बेलनाको माध्यमबाट के अरे हामी यो सोलीको आयतन 1/3 हुन्छ भन्ने कुरा पनि, बेलनाको 1/3 हुन्छ भन्ने कुरा पनि हामी सिकाउन सक्छौँ यो बेलनाकार के अरे ककको भाँडो र यो ककबाट। त्यसै गरी अब यो बेलनामा दुईवटा वृत्ताकार सतहहरू छन् र यो चाहिँ वक्र सतह हो भनेर यो दुईटा वृत्ताकार समतल सतह र यो चाहिँ वक्र सतह हो भनेर पनि हामी कन्सेप्ट दिन सक्छौँ। यहाँबाट सूत्रहरू नै डिराइभ गरेर देखाउन सक्छौँ।
यहाँ
साना कक्षाहरूमै प्रयोग हुने यो घडी, भित्ते घडी, यो भित्ते घडी बाट हामी एङ्गलहरू, कोणहरू सिकाउन सक्छौँ। जस्तै यो सियोको दुईवटा, एउटा घन्टाको सुई र अर्को मिनेटको सुई यहाँनिर मैले देखाएको छु। यो दुईटै सियोलाई यहाँ हेर्नुहोस् त, 9 बजेर 15 मिनेटमा यो सियोहरू एउटा सरल रेखा जस्तो देखियो र सरल रेखा ले कति डिग्रीको कोण बनाउँछ भन्दाखेरि 180 डिग्रीको कोण हामी यो बच्चाहरूलाई कन्सेप्ट दिन सक्छौँ भने ठ्याक्कै यो 12 बजाइदिँदा, 12 बजेर 15 मिनट बज्दा कति डिग्रीको कोण बन्छ त, 90 डिग्रीको कोण बन्छ भन्ने कुरा यो सुई घडी, यो भित्ते घडीको यो सुईहरूबाट पनि हामी बच्चाहरूलाई यो सरल कोण 180 डिग्रीको, 90 डिग्रीको, यो 90 डिग्रीको समकोण, त्यसै गरी न्यून कोण हेर्नु त यो 90 डिग्री, 90 डिग्री यो 9 बजेर ठ्याक्कै 9 बज्दा फेरि अर्को समकोण बन्यो यहाँनिर। र यो सुईलाई घटाउँदै गयौँ भने हेर्नु त न्यून कोण 90 डिग्रीभन्दा कम र 0 डिग्रीभन्दा ठुला कोणहरू चाहिँ न्यून कोण बन्दो रहेछ।
त्यसै गरी यसमा यी बृहत कोण पनि देखाउन मिल्छ, 180 भन्दा माथिको बृहत कोणहरू पनि देखाउन मिल्छ, जसलाई रिफ्लेक्स एङ्गल भन्छन्। त्यसै गरी अधिक कोण, यो कोण सम्बन्धी सम्पूर्ण जानकारी यो भित्ते घडीबाट दिन सक्छौँ भने साना नानी बाबुहरूलाई त सङ्ख्याकै ज्ञान दिन सकिन्छ नि त। यो 12 बजेको हो, 10 बजेको हो, 9 बजेको हो, 8 बजेको हो भनेर सङ्ख्या सम्बन्धी पनि ज्ञान दिन सकिन्छ यहाँबाट, यो भित्ते घडीबाट। ल, त्यसै गरी बच्चाहरूलाई यो सोली हेर्नु त, यही सोलीलाई चाहिँ यहाँ यसरी राख्दा घरको छानो जस्तो देखियो। यही सोलीलाई चाहिँ यसरी डेकोरेसनको रूपमा राखिएको छ। यो पनि सोली नै हो भनेर बच्चाहरू सुल्टो र उल्टो दुइटैबाट चाहिँ सिक्न सकुन् भन्ने धारणाले एउटा त्यता सुल्टो र अर्को उल्टोबाट यसरी कोणको कन्सेप्ट लिन सक्छौँ भने कोणलाई यो हिमाली क्षेत्रमा पाउने यो बिरुवाबाट पनि यो कुन आकारको हो भनेर कोणधारी जङ्गलको कन्सेप्ट हामी पनि त्यहाँ कोणधारी रुखहरू जङ्गलहरू चिनायौँ भने हाम्रै वरपरका रुख बोट बिरुवाहरू पनि कोणधारी हुँदो रहेछ। कोणधारी जङ्गल भन्नाले यी कोण जस्तो भएर हुँदो रहेछ भन्ने कुरा पनि सिक्न सक्छन्। त्यसै गरी हाम्रै दैनिक जीवनको सामग्रीहरूलाई हेराउँदै बच्चाहरूलाई यदि धारणा क्लियर गर्यौँ भने ती बच्चाहरू माथिल्ला कक्षाहरूमा मूर्त वस्तु हुँदै अमूर्त वस्तुतिर प्रवेश गर्न सक्छन्। त्यसै गरी अब हामी माथिल्लो कक्षाहरूलाई घनाकार वस्तु, जसलाई क्युब भन्छ, घनाकार वस्तु, लम्बाइ चौडाइ र उचाइ बराबर भएको घनाकार वस्तु, अनि त्यो घनाकार वस्तुको आयतन, घनाकार वस्तुको सतह कतिवटा हुन्छ भनेर भन्दाखेरि षड्मुखामा 6वटा सतह जस्तै घनमा पनि 6वटा सतह, तर सबै सतह घनको के हुँदो रहेछ त? वर्गाकार र बराबर हुँदो रहेछ। र यी वर्गाकार र बराबर सतहहरू 6वटा सतहहरूबाट मिलेर बनेको यो बक्स जुन हामी देख्दैछौँ यो घनाकार वस्तु हो। र घनाकार वस्तु घनको आयतन कति त? यो आधारको क्षेत्रफल इन्टु उचाइ। अब यो आधार भनेको वर्गाकार, मानौ भुजा ए हो भने ए स्क्वायर अनि इन्टु एच, यो उचाइलाई एच मान्ने हो भने ए स्क्वायर इन्टु एच गर्ने बित्तिकै यो घनको के हुन्छ त? आयतन निस्किन्छ। अथवा सबै भुजा बराबर छ भने A into A into A, A cube भनिदियौँ भने त्यो चाहिँ घनको आयतन हो। अब घनकै आयतनको 1/3 चाहिँ पिरामिडको आयतन हुन्छ। भनेपछि एउटा घनलाई 3 भागमा काट्दा यसरी काट्यौँ भने लु हेरौँ त, एउटा पिरामिड, अर्को काट्दा अर्को पिरामिड र यतातिर अर्को आफै, भनेपछि 3वटा पिरामिड बन्यो। यो 3वटा पिरामिड बनेको हो। भनेपछि घनको आयतनको 1/3, 1/3 भनेपछि के को आयतन हुँदो रहेछ त? पिरामिडको आयतन हुँदो रहेछ। भनेपछि पिरामिडको आयतन के त? आधारको क्षेत्रफल ए स्क्वायर अनि उचाइ त यही नै हो। अघि घनको उचाइ हेर्नु त, यो उचाइ त फरकै भएको छैन, यही उचाइ हो नि त घनको। घनको हाइट नै के को हाइट हो त? पिरामिडको हाइट हो। त्यही भएर पिरामिडको आयतन आधारको क्षेत्रफल 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ भनेपछि 1/3 ए स्क्वायर एच के को आयतन हो त? पिरामिडको आयतन हो भन्ने धारणा पनि यो मूर्त वस्तुबाटै दिन सकिन्छ। त्यसै गरी यो वर्गाकार यी पिरामिड, अघिकै पिरामिडलाई यसरी पनि हामी यो ओरिगामी किरिगामी भन्छन्, paper folding, paper cutting, paper folding मेथडबाट गणितका निकै मूर्त अवधारणाहरू दिन सकिन्छ। हो, यो चाहिँ पेपर फोल्डिङ मेथडबाट हामी चाहिँ के गरेका छौँ भने पिरामिड फोल्ड गरेका छौँ। यो कतै पनि पेपरलाई काटिएको छैन, यो 4 साइजको पेपरलाई चाहिँ हामी फोल्ड गरेर पिरामिड बनाएको छौँ। वर्गाकार आधार भएको पिरामिड, यो आधार यसको वर्गाकार हुँदो रहेछ। हामी कक्षा 10 मा ठ्याक्कै पिरामिड पढ्छौँ। यसमा त्रिभुजकार सतह 4वटा, एउटा, दुईटा, तिनटा, चारवटा हुँदो रहेछ। यसपालिकै एसईमा, 83को एसईमा सोधेको थियो, पिरामिडमा जम्मा कतिवटा सतह हुन्छ त? त्रिभुजकार सतह सोध्यो भने 4वटा त्रिभुजकार सतह, तर जम्मा सतह कतिवटा? 5वटा। यी 4वटा त्रिभुजकार सतह, एउटा वर्गाकार सतह, यो तलको वर्गाकार सतह एउटा, भनेपछि जम्मा 5वटा सतह हुँदो रहेछ भन्ने कुरा हामी मूर्त रूपमै सिकाउन सक्छौँ। त्यसै गरी यता अब माथिल्ला कक्षाहरूकै यो गणितीय तीन आयामिक वस्तुहरूको जालो, यो जालो भनेपछि निकै म्याजिक र आकर्षक पनि छ। यो जालोहरूलाई यसरी हामी जस्तै यहाँ म एकजना सरलाई चाहिँ आग्रह गरेँ, यो जालोहरू तानेर यो कुन आकृति बन्दो रहेछ भन्ने कुरा विद्यार्थीहरूलाई चाहिँ यसरी पनि हामी सिकाउन सक्छौँ। जस्तै हामीसँग धेरैवटा जालो छन्। जस्तै यो जालो सुरुमै यी घनको जालो हो। ल सरु तान्दै हुनुहुन्छ, हेरौँ त के बन्दो रहेछ, के को सेप बन्दो रहेछ भनेपछि यी घन बन्यो। ल हेरौँ त, यो जालो के को? घनको क्युब बन्यो। अघि नै मैले क्युबको उदाहरण यी क्युब भनेको थिएँ है, ठ्याक्कै क्युब बन्यो। क्युबको जालो कस्तो हुँदो रहेछ, यसलाई अनफोल्ड गरेर, अहिले फोल्ड गर्नुभयो सरले, अनफोल्ड गरेर यी क्युबको जालो यस्तो हुँदो रहेछ। त्यसै गरी यतातिर प्रिज्म भनेको थिएँ सरी, त्यो प्रिज्म कस्तो हुँदो रहेछ त? प्रिज्मको जालो यस्तो, कतिवटा? दुई, एक, दुई, तिनवटा आयतकार र दुईवटा त्रिभुजकार सतह। ऊ तान्ने बित्तिकै लु हेर्नु त, तान्दाखेरि के बन्यो? प्रिज्म बन्यो। दुईवटा त्रिभुजकार सतह, तिनवटा आयतकार सतह मिलेर के बन्दो रहेछ? प्रिज्म हो। यो जालोहरूको माध्यमबाट पनि हामी माथिल्लै कक्षा भनौँ न 10 कक्षाका विद्यार्थीहरूलाई चाहिँ मूर्त अवधारणाबाटै अमूर्त सूत्रतिर चाहिँ लान सक्छौँ। यो जालोहरू निकै आकर्षक र जालोहरूबाट सिकाउँदा बच्चाहरूमा निकै चाहिँ क्लियर कन्सेप्ट बस्दो रहेछ। त्यसै गरी हामीसँग यहाँ अर्को पनि जालो, पिरामिडको जालो, यी तान्ने बित्तिकै के बन्छ त? पिरामिड बन्छ। यी हेर्नु त, वर्गाकार आधार भएको पिरामिड बन्यो। यी त्यसै गरी यहाँ विभिन्न जालोहरू छन्। यसरी क्रमिक रूपमा हामी यी जालोहरू चाहिँ प्रयोग गर्दै बच्चाहरूलाई, यी जस्तै यहाँ सोली, यी अघि सोली चिन्यो बच्चाहरू, हेर्नु त तान्ने बित्तिकै सोली बन्दो रहेछ, जालो सोली बन्यो। त्यसै गरी यता बेलनाको जालो पनि छ हामीसँग, तान्ने बित्तिकै यो चाहिँ बेलना बन्छ। यो हेर्नुहोस् त, यसरी यो जालोहरू तान्ने बित्तिकै के बन्दो रहेछ त? बेलना बन्दो रहेछ। यो यसलाई हामी फोल्ड अनफोल्ड गरेर बच्चाहरूमा ज्ञान प्लस सिप, सक्षमताको विकास गराउन सकिने अहिलेको पाठ्यक्रमको मुख्य उद्देश्य। बच्चाहरूलाई ज्ञान मात्र होइन, बच्चाहरूलाई ज्ञान सँगसँगै सिप, ज्ञान प्लस सिप is equals to हामी सक्षमता भन्छौँ। त्यही भएर बच्चाहरूमा हरेक आकृति हेर्ने मात्र होइन, पछि गएर त्यो आकृतिहरू निर्माण गर्नलाई जालो कसरी बनाउने भन्ने सिप पनि सिकाउनुपर्छ र ती सिप, गणितीय सिपहरूसँग सम्बन्धित यी जालोहरू पनि यसरी प्रस्तुत गरेर क्लियर कन्सेप्ट हामी दिन सक्छौँ। त्यसै गरी हामीसँग छ यतातिर क्लाइनोमिटर। यो क्लाइनोमिटर प्रयोग गरेर हामी उचाइ र दूरी, कक्षा 10 मा पढाइ हुने उचाइ र दूरी सम्बन्धी शाब्दिक समस्याहरूलाई समाधान गर्न सक्छौँ प्रयोगात्मक रूपमै। अब यो क्लाइनोमिटर कसरी हामी युज गर्छौँ त? यो क्लाइनोमिटरमा यहाँनिर यो पाइप जडान गरिएको छ, पानी पाइप, पानी धारोबाट यो पानी पाइप जडान गरिएको छ र यो पाइपको प्वालबाट हामी दृश्य अवलोकन गर्छौँ निकै अग्ला अग्ला वस्तुहरू। अब अग्ला वस्तुहरूको चाहिँ टुप्पो चढ्न त गाह्रो हुन्छ, तर उचाइ चाहियो भनेपछि यहाँबाट हामी यो प्वालबाट त्यसको टुप्पो अब्जर्भ गर्ने र अवलोकन गरिसकेपछि यो अवलोकन गर्दै गर्दा यो धागोले यहाँनिर एङ्गल बनाइरहेको हुन्छ। यो एङ्गल ठ्याक्कै यहाँ हेर्नु त, सरल कोण अहिले मानौँ यो 0 डिग्रीमा छ, यो धागो 90 डिग्रीमा छ ठ्याक्कै। अब यो माथि यसो हेर्नु त, हामी दृष्टि रेखा यहाँबाट यो जुन दृष्टि हेर्ने यो जुन पाइप छ माथि टुप्पो टुप्पोतिर हेर्दै जाँदा यो एङ्गलहरू यी बढ्दै गयो भनेपछि यहाँ 90 डिग्रीभन्दा माथिलाई के अरे 10 degree, 20 degree, 30 degree, 40 degree, 45 degree, 50 degree हो, यो उन्नतांश कोण बनाउँदो रहेछ क्या यहाँनिर। अनि उन्नतांश कोण र उक्त अग्लो वस्तुको फेदको दूरी र अहिले जस्तै म मान्छे उभिएको दूरी, फेदको मेरो दूरी हो, त्यो दूरी लिएर र यहाँनिर ठ्याक्कै एङ्गल यो च्याप्प जुन दृष्टि रेखाले चाहिँ टुप्पो हेर्दाखेरि यहाँनिर हामी हेर्छौँ, अब्जर्भ गर्छौँ, धागोलाई समात्ने, समात्दाखेरि यहाँ कति डिग्री एङ्गल बन्यो, उन्नतांश कोण कति बन्यो, त्यो उन्नतांश कोण र वस्तु र मान्छे बिचको दूरीबाट हामी उचाइ निकाल्न सक्छौँ। ट्यान थिटा प्रयोग गर्ने बित्तिकै पी बाई बी, हामी डिस्टेन्स के अरे उचाइ र दूरीमा म्याक्सिमम युज गर्छौँ हो, त्यो उन्नतांश कोण र वस्तु र मान्छे बिचको दूरी प्रयोग गरेर हामी जुनसुकै वस्तुको उचाइ निकाल्न सक्छौँ भन्ने अवधारणाबाट यो चाहिँ क्लाइनोमिटर चाहिँ बनाइएको छ र यो रियलमै निकै प्रभावकारी शिक्षण हुँदो रहेछ यो प्रयोग गर्दाखेरि। त्यसै गरी अब समीकरण, यो समीकरण तराजु, हामीसँग समीकरण तराजु छ। यो समीकरण तराजुमा यहाँ हेर्नुहोस् त, यो तराजु रियल हाम्रै दैनिक जीवनमा प्रयोग गर्छौँ नि, इक्वल छ नि त, हो यो इक्वल छ। अब यो समीकरण तराजु प्रयोग गरेर हामी समीकरणमा पनि त इक्वल साइन युज भएको हुन्छ नि। अब यहाँ यतातिर मैले यी वस्तु एड गरेँ, मानौँ यतातिर यो पेपरमा केही घुच्चाहरू छ, त्यो घुच्चाको सङ्ख्या हामीलाई थाहा छैन, यसलाई एक्स मानेर मैले चाहिँ एक्स माने यो घुच्चाको सङ्ख्यालाई यहाँनिर यो थैलीमा छ, यहाँनिर राखेँ। अर्कातिर मैले अर्को यो खाली बट्टा राखेर यसलाई इक्वल बनाउँछु। अब इक्वल बनाउँदा कतिवटा घुच्चा राख्नुपर्ने हुन्छ हेरौँ है। यहाँनिर जस्तै यहाँनिर एउटा घुच्चा, दुईटा घुच्चा, तिनवटा घुच्चा यसो राख्यौँ। एकचोटि ट्राई गरौँ त इक्वल हुन्छ कि हुँदैन। ए ल भएको रहेछ। भनेपछि एक्स, यसलाई एक्स मानेको थियौँ, एक्स is equals to यतातिर कतिखेर इक्वल भयो त तिनवटा घुच्चा थप्दा, भनेपछि एक्स is equals to कति आयो 3। अब हेरौँ है, म यतातिर एक्समा, एक्स भनेको त भेरिएबल हो है, चर राशि हो, भेल्यु परिवर्तन पनि हुन सक्छ। अब यतातिर म एक्सतिर प्लस 2 गरेँ, ल पहिला प्लस 1 गरौँ न। एक्सतिर के गर्यौँ प्लस 1, एउटा घुच्चा थपेँ है यतातिर। एउटा घुच्चा थप्दा त के भयो, ब्यालेन्स भएन, समीकरण ब्यालेन्स भएन। समीकरणको बोथ साइड इक्वल एड र इक्वल सब्ट्र्याक्ट गर्न सकिन्छ भन्ने कन्सेप्ट हामीसँग त छ हो, र त्यो कन्सेप्ट बसाउनु पनि पर्यो। यहाँ एउटा घुच्चा थप्यौँ, यता पनि अर्को घुच्चा थप्दा चाहिँ के हुँदो रहेछ त, यी ब्यालेन्स भयो। लु हेर्नुहोस् त, इक्वेसन ब्यालेन्स भयो, इक्वल भनेपछि यतातिर के भयो त, यो समीकरण के बन्यो त, x plus 1 is equals to, यता तिनवटा घुच्चा अलरेडी थियो, एउटा थप्दा 4, भनेपछि x plus 1 is equals to कति भयो 4। यो समीकरणलाई सल्भ कसरी गर्ने त बच्चाहरूलाई सिकाउँदा? ल यतातिरको अचर राशि झिकौँ न त, एउटा झिक्यौँ, यता बाँकी एक्स छ। अब यतातिर पनि एउटा झिक्नु पर्यो नि त, माइनस 1 झिक्नु भनेको माइनस 1 गर्नु हो। अब यतातिरको एउटा झिक्दा हेर्नु त ब्यालेन्स भयो, भनेपछि एक्सको भेल्यु कति आयो त? अब यता यसरी मूर्त रूपमै बच्चाहरूलाई देखाउन सकिन्छ। एक्सको भेल्यु कति त, तिनवटा घुच्चा, भनेपछि एक्सको भेल्यु 3 आयो, समीकरण सल्भ भयो। भनेपछि यो समीकरण तराजुबाट हामी बच्चाहरूलाई समीकरण सल्भ कसरी गर्ने भन्ने कुरा मूर्त रूपमै सिकाउन सकिन्छ, दैनिक जीवनकै प्रयोग सामग्रीहरूबाट सिकाउन सकिन्छ, मैले भनिसकेँ। त्यसै गरी हामीसँग अब यहाँ जियो बोर्ड, जियो बोर्डबाट त के सिकाउन सकिँदैन? मलाई त लाग्छ यो जियो बोर्डबाट लगभग लगभग अल्जेब्राको, ज्यामितिको, क्षेत्रमितिको निकै कुराहरूको ज्ञान दिन सकिन्छ। जग्गा नाप सम्बन्धी पनि छ क्लास 9 मा हो, त्यो जग्गाहरू नाप्दाखेरिको आकृतिहरू पनि क्षेत्रफल सम्बन्धी विभिन्न साना कक्षामा बच्चाहरूलाई आकृति सिकाउन, सेप सिकाउन, आयतकार, वर्गाकार, सच, समबाहु त्रिभुज, विषमबाहु त्रिभुज, समद्विबाहु त्रिभुज हो, तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म यो मूर्त रूपमा बच्चाहरूलाई लबरको माध्यमबाट उनीहरूलाई लर्निङ बाई डुइङको कन्सेप्ट आफैले बच्चाहरू यसमा खेलेर प्रयोग गरेर सिक्न सक्छन्, विभिन्न आकृतिहरूको कन्सेप्ट लिन सक्छन्। त्यसै गरी माथिल्लो कक्षा 10 मा एउटै आधार उही समान्तर रेखा बीचका सच र त्रिभुजहरूको सम्बन्ध, एउटै आधार र उही समान्तर रेखा बीचका सच र सचहरूको सम्बन्ध, एउटै आधार उही समान्तर रेखा बीचमा रहेका त्रिभुज त्रिभुजहरूको सम्बन्ध पनि हामी यहाँबाट इक्वल हुँदो रहेछ भन्ने कुरा यो रबर ब्यान्डको मद्दतबाट हामी सिकाउन सक्छौँ। भनेपछि यो जियो बोर्डबाट अर्को लस मस पनि सिकाउन सक्छौँ। यहाँबाट हामी साझा गुणनखण्डहरू यो लबरहरूको माध्यमबाट र यो किल्लाको जियो बोर्डको सहायताले हामी भनिसक्यौँ। साना कक्षादेखि ठुला कक्षाहरूसम्मको विभिन्न ज्यामितीय, क्षेत्रमिति र बीजगणितसँग सम्बन्धित विषयवस्तुहरू, अवधारणाहरू मूर्त रूपमा दिन सकिन्छ र लर्निङ बाई डुइङको थ्योरीबाट पनि सिकाउन सकिन्छ भन्दै म अब अर्को प्रस्तुतितिर लागेँ। अरू हामीसँग एउटा नमुना यो कार्डहरू छ। नमुना कार्डहरूको मद्दतबाट पनि हामी दुई आयामिक वस्तुको क्षेत्रफलको कन्सेप्ट दिन सक्छौँ।
जस्तै अहिले यो आयतकार हो, यो चाहिँ दुई आयामिक आयतकार वस्तु हो। आयतको क्षेत्रफल यहाँनिर आयतको लम्बाइलाई यहाँ हेर्नुहोस् त, आयतको लम्बाइलाई बीले, आयतको यो लम्बाइलाई बीले र चौडाइलाई एले देखाइएको छ है। भनेपछि आयतको लम्बाइ र चौडाइलाई ए र बीले देखाइएको छ। यो आयतको क्षेत्रफल साधारणतया बच्चाहरूले चाहिँ सजिलै भनिदिन सक्छ। आयतको क्षेत्रफल के भन्ने बित्तिकै लम्बाइ गुणा चौडाइ आयतको क्षेत्रफल। भनेपछि यो आयतको क्षेत्रफल के त? लम्बाइ गुणा चौडाइ भनेपछि ए इन्टु बी। यहाँनिर लम्बाइ बी छ, चौडाइ के अरे ए छ, भनेपछि बी इन्टु ए यो आयतको क्षेत्रफल हो भन्न सक्छ। तर त्रिभुजको क्षेत्रफल कति त? यो आयतको हेर्नुहोस् त, विकर्णलाई चाहिँ यसरी ठ्याक्कै काटेर दुईवटा बराबर त्रिभुजमा सेपरेट गर्न सकिन्छ। भनेपछि आयतको क्षेत्रफल कति थियो? एबी। र दुई बराबर भागमा यो डायगोनलले चाहिँ सेपरेट गर्ने बित्तिकै दुईटा त्रिभुज देखियो र यो दुईटै त्रिभुजको क्षेत्रफल कति त? आयतको क्षेत्रफलको आधा भनेपछि हाफ एबी। यो त्रिभुजको क्षेत्रफल कति भयो त? आयतको आधा, आयतको क्षेत्रफल एबी। अब त्रिभुजको क्षेत्रफल कति त? Half AB. अब यो हाफ एबी भनेपछि यो त्रिभुजको आकार अलिकति चिनौँ त। यो समकोणी त्रिभुज हो। समकोणी त्रिभुजको यो चाहिँ मानौ यसलाई आधार र यसलाई उचाइ मान्ने हो भने त्रिभुजको क्षेत्रफल कति त? हाफ आधार, हाफ गुणा आधार गुणा उचाइ भनेपछि यहाँबाट हेर्नुहोस् त त्रिभुजको क्षेत्रफल देखियो। आयतको आधा पनि हो, आयतको क्षेत्रफल एबी, आयतको आधा त्रिभुजको क्षेत्रफल, र यो त्रिभुजको क्षेत्रफल पनि हामी सिकाउँछौँ नि विद्यार्थीहरूलाई, हाफ इन्टु आधार इन्टु उचाइ भनेर हाफ गुणा आधार गुणा उचाइ सिकाउँछौँ। भनेपछि यो त आयतको आधा पो रहेछ त्रिभुजको क्षेत्रफल, त्यही भएर आधा हाफ आएको हो भन्ने कुरा चाहिँ बच्चाहरू यसो क्लियर कन्सेप्ट लिन सक्छ। अर्को आधा यता छ नि त, हेरौँ न, अनि यो दुइटैलाई फेरि यसरी जोडिदिनु, जोड्ने बित्तिकै हाफ एबी प्लस हाफ एबी बोर्डमा यसो जोडेर पनि देखाइदिन सक्छौँ। हाफ प्लस हाफ के हुन्छ? सिङ्गो। भनेपछि एबी, आधा एबी आधा एबी, सिङ्गो एबी भनेपछि यो सिङ्गो हुने बित्तिकै फेरि आयत बन्यो। भनेपछि हामी रिभर्स प्रोसेसमा पनि यसलाई चाहिँ आयतबाट त्रिभुज, त्रिभुजबाट आयतको क्षेत्रफलको कन्सेप्ट हामी यो यसरी पनि द्वयामिक वस्तुहरूको क्षेत्रफलको कन्सेप्ट दिन सकिन्छ। हामीसँग टन्नै छ त्यस्ता कन्सेप्ट दिने सामग्रीहरू। अब जस्तै यो हेर्नु न, सलच होइन, सलचको पनि कन्सेप्ट दिन सक्छौँ, फर्मुला डिराइभ गर्न सक्छौँ। त्यसै गरी वृत्तको, त्यसै गरी यता अर्को यो रचनाको कन्सेप्टहरू यसरी मेटाकार्ड प्रयोगबाट अनि यस्तो स्टिकहरूको प्रयोगबाट सिकाउन सकिन्छ। अब जस्तै एउटा नमुना हो यो, यहाँनिर हेरौँ त, एउटै आधार उही समानान्तर रेखा बिचमा बनेका सच र त्रिभुजको क्षेत्रफल बराबर हुने कन्स्ट्रक्सन बारम्बार सोधिरहन्छ। अब यो निकै विद्यार्थीहरूको लागि महत्त्वपूर्ण रचना पनि हो। कसरी सिकाउन सकिन्छ, कसरी रचना गर्ने, यो सिन्काहरूको मद्दतबाट पनि यसरी मूर्त रूपमा हामी देखाउँदै यही कुरालाई चाहिँ कम्पास पेन्सिलको मद्दतबाट हामी बोर्डमा यसरी सिकाउन सक्छौँ। यो हेरौँ त, एउटै आधारमा त्रिभुज बनायो र त्रिभुजको मध्यबिन्दुबाट चाहिँ सच बनाएको हो, यही आधार र उही समान्तर रेखा बिचमा। यो दुईटा सिनको चाहिँ के हो त? समान्तर रेखाको काम गरेको छ, तल्लो सिन्कोले आधारको काम गरेको छ। यही आधारमा त्रिभुज बनायो, त्रिभुजको हाफ आधार भुजाको हाफ भुजामा बनाएको हेर्नुहोस् त, यो सच के हुँदो रहेछ त? त्रिभुजसँग बराबर हुँदो रहेछ। एउटै आधारमा बनेको सच र त्रिभुज के हुँदो रहेछ? सचको क्षेत्रफल त्रिभुजको दुई गुणा हुँदो रहेछ। भनेपछि त्रिभुजको बेसलाई आधा पारेर यदि सच बनाइदियो भने त के हुन्छ त? त्रिभुज र सच बराबर हुन्छ भन्ने कन्सेप्ट पनि हामी यसरी यो सिन्काहरूको मद्दतबाट सिकाउन सक्छौँ भन्दै म आजको यो गणित बगैँचा तल्लो कक्षादेखि लिएर लगभग कक्षा 10 सम्मको गणितीय विषयवस्तुहरूलाई कसरी सिकाउन सकिन्छन् सहज, सरल र प्रभावकारी तरिकाले है, मूर्त वस्तुहरूको शैक्षणिक सामग्रीहरूको प्रयोग गरेर भन्ने विषयवस्तुमा म चाहिँ छोटो प्रस्तुतिहरू चाहिँ दिएँ। पक्कै पनि तपाईहरूलाई यो मेरो प्रस्तुति आकर्षक र राम्रो लाग्यो होला भन्दै म आफ्नो यो प्रस्तुतिलाई यहीँ अन्त गर्दै धन्यवाद र नमस्कारको अभिवादन सहित टुङ्ग्याएँ।
र साथै आजको यो
धन्यवाद। म्याथ्स फन पार्कदेखि लिएर माथिल्लो कक्षासम्मको यो मूर्त अवधारणाहरू सिकाउँदै जाँदा तपाईहरूलाई चाहिँ आकर्षक र प्रभावकारी लागेको हो भने यो भिडियो आजको मेहता सरको युट्युब च्यानलमा पनि सम्प्रेषण हुनेछ, पोस्ट हुनेछ र कृपया त्यो मेहता सरको युट्युब च्यानललाई पनि तपाईहरू लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला र हामीलाई यसरी नै हौसला प्रदान गरिदिनुहोला। हौसला तपाईहरूको हौसला नै मेरो लागि ऊर्जा हुनेछ भन्दै म आफ्नो प्रस्तुति टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।